ओ my God, साम्राज्ञी राज्यलक्ष्मी शाहले चाहिँ इन्गेजमेन्ट गरेको, त्यही माथि पनि भुटानी शरणार्थी केटा। भुटानी शरणार्थी मात्र होइन, 2 वर्ष बच्चाको बाउ, आफूलाई रियल्टर भनेर बताउने केटा जो अहिले क्रानबरीमा बस्ने। ओ my God, no way, कसरी हुन सक्छ यो? अनि साम्राज्ञी लक्ष्मी साम्राज्ञीले पहिले के भनेको थियो थाहा छ? गाउँले पाखे केटा र यो भुटानी शरणार्थी मलाई मन पर्दैन भनेर उसले बोलेको कुरा अभिव्यक्ति। एकछिन एकछिन पख, म अहिले पछि त्यो पोस्ट गरिदिन्छु भिडियो। ओ my God, के हो यस्तो? यस्तो पनि हुन्छ? साम्राज्ञी लक्ष्मी हुन त अब साम्राज्ञी पनि अब फर्स्ट ह्यान्ड त तिमी पनि होइन, होइन? तर पनि अब के हो भन्दाखेरि होइन, साम्राज्ञीले चाहिँ यति सस्तो भएर आफूलाई चाहिँ यसरी बेचिन्छ अथवा साम्राज्ञी यसरी चाहिँ अरूसँग चाहिँ बिहे गर्छ जस्तो मलाई चाहिँ लाग्थेन होइन। त्यही माथि पनि सेकेन्ड ह्यान्ड एकजना भुटानी शरणार्थीसँग के। ओ my God. अनि फेरि साम्राज्ञी अब फस्यो होला मक्ख परेर, यो केटा एकदम वेल्दी छ, धनी छ भनेर। वास्तवमा no way, he is not realtor है, ऊ रियल्टर पनि होइन, के पनि होइन, होइन। उसको सबै कुरा चाहिँ मलाई उसको निकटतम मान्छेले चाहिँ सबै कुरा भनिसकेको छ होइन। उसको चाहिँ 15 वर्षको चाहिँ ह्याप्पी एकदम म्यारिड लाइफ चाहिँ साम्राज्ञी because of साम्राज्ञीको कारणले गर्दा चाहिँ चकनाचुर भएको छ होइन। अनि त्यसले गर्दा यो कुरामा बी केयरफुल साम्राज्ञी राज्यलक्ष्मी होइन शाह भन्ने आफूलाई चाहिँ परिचित गराउनु भएको छ तपाईँले होइन। हुन त अब मैले त तिमीलाई त त्यही दिनदेखि मन पर्दैन जुन दिनदेखि तिमीले चाहिँ अब म चाहिँ गाउँले पाखेर यो भुटानी शरणार्थी भन्ने त मलाई सुन्नै मन लाग्दैन भनेर जुन दिन तिमीले त्यो भनेको थियो, म त्यो दिनदेखि तिमीलाई चाहिँ अब हेर्न मन लाग्दैन। तर एनिवे यो कुरा एकदम गति गजबको छ होइन। अहिले कोही नपाएर तिमीले हुँदा हुँदा अर्काको पोइ, त्यही माथि पनि एउटा बच्चाको बाउलाई चाहिँ तिमीले अँगाल्न पुग्यो होइन। एनिवे कङ्ग्रेचुलेसन तिमीलाई। अब अनि बाँकी कुरा म पार्ट टूमा भन्छु है त। डिभोर्स गरिसकेको हो साम्राज्ञीको बुढाले। अब साम्राज्ञीलाई बिहे गरेर जे गरे पनि उनीहरूले के गर्छ, के मतलब भयो तँलाई, किन बोलेको अरे ब्रो? भर्खर 2 वर्षको बेबी छ होइन, अहिले भर्खरै रिसेन्टली मात्र डिभोर्स गरेर चाहिँ उनीहरूले चाहिँ बिहे गरेको छ। It's a cheat bro, this is cheat. भर्खर 2 वर्षको बच्चा यत्रो 15 वर्षसम्म चाहिँ के अरे सँगै लिभिङ टुगेदर गरेर सबै कुरा गरेर भर्खरै एनिभर्सरी मनाएर आएको मान्छेले चाहिँ अनि अहिले भर्खर चाहिँ एउटा टर्चर दिएर कुटेर पिटेर यताउता गरेर चाहिँ जबरजस्ती चाहिँ डिभोर्स गर्छ भने that's not called divorce bro, that's a cheat motherfucker. त्यो चिट गरेको। आज यसरी चिट गर्छ भने उसले भोलि अरूलाई पनि डेफिनेट चिट गर्छ। डिभोर्स कसरी हुन्छ? कोही मान्छेको सम्बन्ध एउटा लङ टाइमसम्म, सर्टेन टाइमसम्म उनीहरू छुट्टा छुट्टै बसेको हुन्छ, यताउता हुन्छ, बोलीचाली हुँदैन, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, सबै कुरा भएर डिभोर्स भनेको is a last clue हो क्या, बुझिस् नि? तिमीहरूले भन्न सजिलो छ होइन, लुक एट टु मी, मैले फेस गरेको छु कि त्यो सिचुएसन के, त्यही भएर मात्र मैले यो बोलेको छु। जब मैले त्यो बहिनीसँग चाहिँ यो कुरा गरेँ, अहिले यो सुब्बेनी बहिनीसँग होइन, जब उसको चाहिँ यो सिचुएसन।